हिमालय चुली त्यो पल्लोपट्टि रुख सुक्यो सर्लङ्गै।
चुली त्यो पल्लोपट्टि रुख सुक्यो हिमालय चुली त्यो पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला।
मेरो अनलाइन टिभी।
यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ अत्यन्तै चर्चित पात्र सेन्मिखालाई र यता हुनुहुन्छ जितेन बान्तावा, उहाँ पनि समाजसेवी र अभियन्ता पनि हुनुहुन्छ, अत्यन्तै चर्चित हुनुहुन्छ। र यता कमला देवी राई हुनुहुन्छ, उहाँ विभिन्न म्युजिक भिडियोको प्रड्युसर र नेपाली चलचित्रको प्रड्युसर पनि हुनुहुन्छ। र यता हुनुहुन्छ, उहाँको चाहिँ नाम मैले बिर्सेँ, उहाँ सेन्मिखाको काका हुनुहुन्छ। हजुरको नाम?
नमस्कार, म चाहिँ प्रकाश राई।
विशेष गरी आज यहाँ हिमालय चुली भन्ने गीतको चाहिँ छायाङ्कन हुन लागिरहेको छ।
पहिलोपटक
काठमाडौँ पनि पहिलोपटक आउनुभएको, कस्तो लाग्यो काठमाडौँ पहिलोपटक आउँदाखेरि?
हजुर, पहिलोपटक आउँदाखेरि अब कस्तो अब के अरे राम्रै लाग्यो त्यस्तै।
योभन्दा अगाडि आउनु भएको थिएन?
हजुर, आएको थिएन।
झन् गीत रेकर्ड गर्ने कुरो त परेको कुरो होइन त?
हजुर,
कहाँ कहाँ घुम्नुभयो काठमाडौँ आएर?
घुम्नु त ठाउँको नामै थाहा भएन मलाई।
ठ्याक्कै नढाँटी भन्नुपर्दा भन्नुहोस् त, तपाईँले काठमाडौँ आउँदा चाहिँ कस्तो लाग्यो, के के देख्नुभयो, छक्क पर्नुभयो होला सायद होइन?
हजुर
त्यो गाउँले जनजीवन अथवा गाउँको परिवेशमा हुर्किनु भएको होइन, त्यहीँ बसिरहनु भएको, काठमाडौँ त अब ठुलो सहर, भिडभाड धेरै, कस्तो लाग्यो ठ्याक्कै भन्नुहोस् नढाँटिकन
हजुर हजुर।
भनिदिनु सर, भनिदिनु
भए।
कस्तो लाग्यो भने अब भिडभाड त अब गाउँमा भन्दा हुँदो रहेछ ज्यादा होइन। अब के अरे खासै मान्छेहरू नचिन्ने त्यस्तै त्यस्तै अब के अरे अब थुप्रो चापाचाप कुद्दो रहेछ गाडीहरू त्यस्तै देखेँ।
अलिकति तपाईँलाई अचम्म लागेन?
अचम्म त अब त्यो हेरिराखेको त्यो भिडियोतिर त खासै त्यति साह्रो अचम्म लागेन।
न
ए भिडियोतिर हेरिरहनु भएको थियो, त्यही भएर खासै अचम्म चाहिँ लागेन।
साइलेन्ट गरिदिनु न,
हजुर
बसबाट आउनुभयो लामो यात्रा,
हजुर,
छोडिदिनुहोस्।
त्योभन्दा अगाडि काठमाडौँ आउनुभन्दा अगाडि यति लामो यात्रा गर्नुभएको थियो कतै?
गरेको थिएँ।
गर्नुभएको थिएन है।
हजुर,
गाउँमा चाहिँ कसरी बित्थ्यो दिनहरू?
गाउँमा त अब दिनहरू अब घाँस काटो दाउरा काटो त्यस्तै अब मेलापातमै बित्छन्।
हेर्ने कथाबाट चाहिँ तपाईँ चर्चित हुनुभएको थियो होइन त?
हजुर हजुर,
पछिबाट तपाईँले त्यो भिडियो हेर्नुभयो?
मैले हेरिनँ त्यो भिडियो, हेर्नु त त्यो मैले आफैले चाहिँ हेरिनँ पुरै चाहिँ।
ए साथीहरूले भनेको सुन्नुभयो?
हजुर
बिहे पनि गर्नुभएछ,
हजुर,
बधाई पनि है तपाईँलाई।
हुन्छ, धन्यवाद।
लभ म्यारेज गर्नुभयो कि मागेर गर्नुभयो?
मेरो त मागेर।
ए मागेर?
हजुर हजुर, एक दिनको बाटो लाग्छ।
कहाँ गर्नुभयो, गाउँमै? ए एक दिनको बाटो।
हजुर,
ए कति भयो बिहे गर्नुभएको चाहिँ?
महिना दिन पुग्नु लाग्यो, भर्खरै हो।
ए महिना दिन।
हजुर हजुर
ए भर्खरै रहेछ है, मधुमास भन्छ नि, अझै एक महिनासम्म त मधुमासै रहन्छ।
हजुर
रमाइलो भइरहेछ।
हजुर।
अनि तपाईँको जीवनसङ्गिनी श्रीमती पनि लिएर आउनुभयो कि काठमाडौँ एक्लै आउनुभयो?
होइन, ल्याइनँ, घरमै छोडेर आएँ।
ए के गर्दै हुनुहुन्छ श्रीमती चाहिँ?
श्रीमतीज्यू अब घरमै काम।
ए श्रीमतीज्यू चाहिँ घरमै काम।
हजुर
वस्तुहरू थुप्रै पाल्नुभयो होला।
हजुर, छ एक दुईवटा।
ए अनि यहाँ आएर गीत गाउँदा चाहिँ कतिको सजिलो लाग्यो?
होइन, सजिलै लाग्यो, रमाइलै लाग्यो।
ए त्यो गोठाला गर्दा गीत गाइरहने बानी, तर त्यतिखेर टाइमिङ भन्ने कुरो हुँदैन।
हजुर हजुर हजुर। होइन,
यहाँ चाहिँ अब स्टुडियोमा पहिलो पटक पस्नुभयो होइन?
हजुर, गोठाला गर्दा त अब त्यो डाँडामा जस्तो मन लाग्यो त्यस्तै अब यहाँ चाहिँ टाइमिङमा गाउनु पऱ्यो रहेछ, तर सजिलै भयो, ठिकै भयो।
अलिकति डर लाग्यो, मुटु ढुक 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 भयो होला होइन भित्र?
त्यो सुरुचोटि त भइ नै हाल्दो रहेछ, तर खासै त्यस्तो भएन, अलिअलि डर चाहिँ थियो।
यहाँ चाहिँ जितेन सरले तपाईँलाई बोलाउनु भएको होइन गीत रेकर्ड गर्नको लागि?
हजुर हजुर हजुर।
ए कसरी सम्पर्क भयो उहाँसँग चाहिँ?
उहाँसँग त हाम्रो नरेश काङमाङ बाजेबाट नै भयो होला, नभए मलाई त त्यति थाहा नै थिएन।
ए भनेपछि अब गीत रेकर्ड गर्न काठमाडौँ जानु अरे भनेर खबर आयो तपाईँलाई?
हजुर, उहाँले पनि फोन गर्नुभएको थियो, जितेन सरले पनि।
ए तपाईँलाई कस्तो लाग्यो अब गीत रेकर्ड गर्नु अरे भनेको सुन्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
निकै अब के अरे गीत रेकर्ड गर्नु पाउँदा त अब त्यो खुसीकै कुरो, अब मेरो चाहना पनि हो, अनि निकै खुसी नै लाग्यो।
रहर चाहिँ थियो तपाईँलाई होइन?
रहर चाहिँ थियो हजुर।
कस्तो हुँदो रहेछ गीत रेकर्ड गर्नु भनेर तपाईँलाई एक प्रकारको मनमा खुल्दुली भएन?
खुल्दुली त अब भइ नै हाल्छ, कस्तो हुने हो त्यहाँ गएपछि के के गर्ने हो, कस्तो होला, कसरी गाउने, कस्तो भन्ने त त्यो उत्सुकता त भइहाल्छ, त्यो चाहिँ भएको हो।
सोचे जस्तो रहेछ त?
हजुर, सोचे जस्तो कोही कोही नसोचे जस्तो त्यस्तै हो।
के के चाहिँ सोचे जस्तो रहेछ, के के नसोचे जस्तो रहेछ?
अब त्यहाँनिर अब आएपछि के अब गोठाला गर्दा जस्तो हो, अब त्यो के अरे रमझममा जस्तो हुँदैन रहेछ। अलिक अब गोठाला गर्दा जङ्गलतिर त टाइमिङ बेगरको हुने, यहाँनिर चाहिँ अब बिग्रियो भने पनि अब त्यसलाई सपार्दै त्यो स्केलमा गाउनुपर्ने रहेछ भन्ने चाहिँ।
ए ए कस्तो छ गीत गाएर सुनाउनु नि त आज हामीलाई पनि
हजुर हजुर।
अलिकति थोरै।
यो हिमालय चुली क्या,
हजुर हजुर।
हिमालय चुली
ताली बजाइदिउँ। हिमालय चुली त्यो पल्लोपट्टि रुख सुक्यो सरलङ्गै, आहै
ओल्लै चुली त्यो पल्लोपट्टि रुख सुक्यो
उही हुई।
रुख सुक लुगा है धुटे
लुगा है फाटे सियोले सिउने मन फाटे भर लङ्गै, आहै मन फाटे भर लङ्गै नि लै लै।
मन फाटे मन फाटे लङ्गै मन फाटे भर लङ्गै, यस्तै यस्तै।
आहा, झन्डै यो गीतको प्याटर्न अथवा बिट चाहिँ तपाईँको त्यो गाउँले त्यो गोठाला गर्दा गाउने जस्तै जस्तै रहेछ होइन?
हजुर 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 हजुर, त्यस्तै
यस्तो गीत त पहिला पनि गाइरहनुहुन्थ्यो नि तपाईँ।
हजुर, हल्का।
ए कति पढ्नु भएको छ सोध्न मिल्छ कि मिल्दैन मैले?
मैले त एसएलसी दिएर सिटिभिटी पढेँ।
ए एसएलसी दिएर सिटिभिटीमा पढ्नुभयो।
हजुर,
ए कति कति पढ्नुभयो त्यहाँ चाहिँ, कति वर्ष कति समय?
18 महिना।
ए 18 महिना।
हजुर हजुर
सिटिभिटी पास गर्नुभयो? जागिर चाहिँ खानु भएन?
हजुर,
तपाईँको त्यो एउटा डायलग थियो नि, आउँछ नि सहरियाहरू, अब आउँछन् खान्छन्, त्यो भन्नु याद छ तपाईँलाई?
हजुर।
एकपल्ट भन्नु नि, सुनाइदिनु हामीलाई नि। अब
होइन, अहिले त बिर्सिहाल्यो।
त्यस्तो कुनै केही छ ठ्याक्कै यही परिवेशलाई ठ्याक्कै देखेर भन्नुपर्ने खालको त्यस्तो?
छैन।
मिठो थियो है। ओके, हामी धेरै कुराकानी गर्दैनौँ। अब तपाईँको एउटा उता गाउँतिर गोठाला गर्दा गाउने गीत चाहिँ सुनाइदिनु त एउटा हामीलाई।
हजुर।
उता गोठाला गर्दै गाउने गीतहरू कस्तो कस्तो गीतहरू गाउनुहुन्छ त्यहाँ?
त्यो लोकलहरी हालिदेऊ न एउटा।
आहा
हिमालय चुली त्यो पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला, हिमालय चुली त्यो पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला, पहाडै घुमे मधेसै घुमे मरी जाने चोला, मरी है जाने चोला नि लै लै मरी जाने चोला।
आहा, साह्रै मिठो छ।
अनि मेरो अनुरोधमा एउटा भाइले यो गाउनु नि,
ए ल ल,
हजुर
माथि माथि त्यो ट्याम्के लेकमा मौरी ए चौरी हो कि मौरी,
हजुर।
आहा ल ओके।
हो त्यो फुल हो कि मौरी।
फुल कि
माथि है माथि चौरे खर्कैमा नीलगाई हो कि चौरी, माथि है माथि चौरी खर्कैमा नीलगाई हो कि चौरी, भुनुनु गर्छ फुलको बोटैमा भमरा हो कि मौरी, भमरा हो कि मौरी नि लै लै भमरा हो कि मौरी।
हुर्लुङ फाटेको फुर्लुङको टाल्ने, जिउ बुढो भयो को पाल्ने।
साह्रै राम्रो, साह्रै राम्रो छ। अब यति मिठो गीत गाउने भतिजको काकाले पनि त पक्कै गाउनुहुन्छ होला।
यो सरी नमस्कार। मलाई चाहिँ कस्तो भने अब भतिजोले गाउँछ उसँग यो चाहिँ अब एकदम अब शक्ति कला छ, तर ममा चाहिँ यसमा चाहिँ छैन सर।
कला होइन, आज काकाले पनि सुनाउनै पर्यो।
नमस्कार गरेँ, मलाई चाहिँ आउँदैन हजुर।
अलिकति अलिकति भए पनि ल,
नमस्कार गरेँ, मलाई आउँदैन हजुर।
नत्र काका भतिजलाई एक ठाउँ राखिदिँदा नि हुन्छ नि।
यो चाहिँ
के स्वरमा स्वर
के अब अन्त्यमा दिन गर्दै जाउँ होला।
अन्तिम हो यो।
ल सुनाइदिनु त, सुनाइदिनु ल आज।
यो अब
बाबुलाई चाहिँ उता राखिदिउँ, नत्र स्वर खाप्नुहुन्छ भने।
ठिक छ त, त्यहीँबाट खाप्दा भइगयो नि।
एउटा बरु अब भतिजले गाऊ, त्यसमा बरु स्वर चाहिँ खाइदिन्छु।
ल ल
ल
गाइदेऊ न एउटा।
हजुर,
थपिदिनु नि त।
गीत त सकिसक्यो।
ल अब होइन, काका भतिजले अब एकचोटि लास्टमा होइन।
यो एउटा सोचेर गाइदेऊ न।
हजुर। माछी है मार्नु त्रिवेणी दोभान, जल खस्यो भँगालोमा, माछी है मार्नु त्रिवेणी दोभान, जल खस्यो भँगालोमा, यो थोत्रो जीवन फाली पो दिउँ कि, जिउ हजुरको अङ्गालोमा, जिउ हजुरको अङ्गालोमा नि लै, जिउ हजुरको अङ्गालोमा।
हजुर नमस्कार। यो चाहिँ अब मलाई त्यति साह्रो आउँदैन।
निकै यो पुरानो भाका, सायद यो रेकर्ड यो भाकामा रेकर्ड नभएको होला मेरो विचारमा होइन।
हजुर
यो गीत सङ्गीतको सृजना गर्ने सर्जकहरूलाई पनि यो नयाँ मसला बन्न सक्छ। जस्तै जितेन सर, यो गीतको शब्द सङ्गीत अलिकति भनिदिनु न, कसको?
यो शब्द चाहिँ फेरि उहाँकै बाजेको पनि बाजेको बुवा,
ए बाजेको बाजेको भने च्याप्जु, ए बराजु कि च्याप्जु भन्छ?
उहाँको च्याप्जु च्याप्जु
च्याप्जु च्याप।
च्याप्जु च्याप्जु।
च्याप्जु कृष्णबहादुर राई, जो 80 वर्ष पुग्नु भएको छ अहिले, हाम्रो
ए भनेपछि च्याप्जुको शब्दमा नातिले गीत गाउँदै।
नातिले गीत गाउने। अब म पनि नाति नै भएँ, यसमा मैले सङ्गीत गर्ने अवसर पाएँ। उहाँ चाहिँ अहिले धरानमा हुनुहुँदो रहेछ। फेरि उहाँ चाहिँ हाम्रो कवि नरेश काङबाङज्यूको पूजनीय पिता बुवा हुनुहुन्छ।
ए ए
एकदमै राम्रो। सायद यो शब्दहरू पहिला अब उहाँहरूसँगै खेली हिँडेको बाजे नाति, अनि अब सँगै दोहोरी पनि चलेको होला, त्यही भएर यो शब्द अलिक उहाँले सुनेको पनि भएको जस्तो लागेपछि उहाँलाई अलिक सहज भयो।
सजिलो भयो,
त्यसपछि उहाँले स्टुडियोमा पसेपछि टाइमिङ ट्याक्क पक्ड्यो।
गाइदिनु भयो।
मैले स्केल अब पहिल्यै आइडिया दिइसकेको थिएँ, खुलेर गाउनु, डराउनु पर्दैन, तपाईँ भोजपुरकै जङ्गलमा हुनुहुन्छ भनेर उहाँलाई मैले चाहिँ अब सान्त्वना दिइसकेको थिएँ। त्यसपछि उहाँले आरामले मजाले गाउनुभयो, खुसी लाग्यो।
खुसी लाग्यो। हजुर, यता प्रड्युसर हुनुहुन्छ यो गीतको होइन। जस्तै तपाईँले नेपाली चलचित्र लगायत धेरैवटा म्युजिक भिडियोमा पनि प्रड्युसरको भूमिकामा आइसक्नु भएको छ।
हजुर।
यो गीत चाहिँ कसरी जोडिनु पुग्नुभयो यो गीतमा चाहिँ होइन? प्रड्युसर अथवा यो गीतमा लगानी गर्छु भनेर चाहिँ कसरी तपाईँको इच्छा आयो भनौँ न?
लगानी भन्दा पनि बाबुको चाहिँ हेर्ने कथाबाट हामीले हेऱ्यौँ। हेर्दाखेरि चाहिँ बाबुले एउटा गीत गाउने इच्छा रहेछ। यहाँ जितेन सर र मैले सल्लाह गऱ्यौँ कि बाबुले एकचोटि लिएर चाहिँ चान्स दिउँ कि क्या हो भनेर सल्लाह गऱ्यौँ। उहाँले स्ट्याटस लेख्नुभयो। स्ट्याटस लेखिसकेपछि चाहिँ नरेश काम्बाङ होइन, उता युकेबाट चाहिँ उहाँले तुरुन्त म्यासेज गर्नुभयो। अनि म्यासेज गर्नुभएपछि चाहिँ ल हामी गरौँ न त भन्ने भयो के अरे।
ए
अनि यसरी नै गऱ्यौँ। हजुर, सुरु भयो भनौँ न।
हजुर।
तर हाम्रो यो प्रोजेक्ट चाहिँ अलिक चाँडो भइसक्नु पर्ने हो, लकडाउनले गर्दाखेरि धेरै पछाडि भयो, सर्यो। हजुर,
गीतको म्युजिक भिडियोमा लगानी गर्दा होस् या चलचित्रमा लगानी गर्दा होस्, यहाँ जुनसुकै हिसाबले पनि सन्तुष्टि नै हुनुहुन्छ।
सन्तुष्टि नै भन्नु पर्यो।
हजुर, जस्तै हजुर हजुर
अब मान्छेले भन्छ नि फाइदाकै रूपमा हेरेर गऱ्यो भने चाहिँ त्यो डिप्रेसनमा जानु नि बेर छैन होइन, आफ्नो सन्तुष्टिको लागि गर्दाखेरि ठिकै हुन्छ।
विशेष के कुराबाट चाहिँ यहाँ आकर्षित हुनुभयो त? सेन्मिखाको प्रतिभासँग हो कि अथवा कस्तो केबाट चाहिँ आकर्षित भएर यतातिर झुकाव बढ्यो तपाईँको?
एक त सेन्मिखाको भाइको जीवन कहानी भनौँ न, नेपाली हाम्रो समाजमा हेर्दाखेरि धेरैजनासँग मेल खान्छ। सायद यो हेर्ने कथामा उहाँको फर्स्ट टाइम हेर्दाखेरि मलाई नै आँसु आएको थियो।
ए
हजुर ठिक छ नि त, उहाँलाई मौका दिउँ एकचोटि होइन, ल्याउँ काठमाडौँ। एक त हामी यहाँ जितेन सरसँग चाहिँ समाजसेवाबाट नै हामी जोडिएको एउटा भनौँ न सम्बन्ध हो। त्यसले गर्दाखेरि हामी चाहिँ कस्तो भने यस्तो भाइहरूले मौका खोजिराखेकोलाई चाहिँ हामी मौका दिउँ भनेर चाहिँ हामी दुईजना सल्लाह गऱ्यौँ।
मौका।
यसरी नै। हजुर हजुर
पक्कै पनि तपाईँहरूको ठुलो मन, यहाँहरूको ठुलो मनलाई हामी पनि सम्मान गर्छौँ, श्रद्धा गर्छौँ।
हजुर हजुर।
यता हुनुहुन्छ काका, नाम के पो भन्नुभयो हजुरको?
प्रकाश काङमाङ राई।
ए प्रकाश है, तपाईँको भतिजो छोरो?
अलिक यता आउनु।
हजुर, मेरो चाहिँ भतिजो, अब जेठा दाईको छोरो हो।
आहा आहा
तर अब जेठा दाई भाउजूले चाहिँ जन्म दिनुभयो।
आहा
अब दाई अलिकति परदेशी परदेशी पहिलेदेखि नै अब करिब करिब अब 8-9 वर्षको उमेरदेखि चाहिँ मैसँग बसेर अब उसको जीवन अहिलेसम्म अब बितिरहेको अवस्था हो।
ए आहा ए अहिले भनेपछि सेन्मिखा हजुरसँगै हुनुहुन्छ।
हजुर, मैसँग हो।
ए परदेशी भन्नाले उहाँको बाबा चाहिँ के कस्तो हो?
उहाँको बाबा चाहिँ अब अहिलेको उमा चाहिँ अब दुबईतिर हुनुहुन्छ।
ए
योभन्दा अगाडि चाहिँ अब करिब करिब 50 सालदेखि नै बाहिर यसो सानोतिनो यसो जागिर गर्दै यसो बस्नुहुन्थ्यो।
ए अनि उहाँको आमा?
उहाँको आमा चाहिँ अहिले चाहिँ अब खै अब उहाँसँग कन्ट्याक्ट छैन, अब दोस्रो बिहा गर्नुभयो अरे भन्ने सुनिन्छ।
ए उहाँको अनि दाजुभाइ दिदीबहिनी?
दाजु भाइ कोही छैन, ऊ एक्लै हो।
एक भाइ मात्रै?
हजुर हजुर, छैन।
ए दिदीबहिनी पनि छैन।
अब
ए तपाईँ त काठमाडौँ आइरहनुहुन्थ्यो योभन्दा अगाडि पनि होइन, तर भतिजलाई चाहिँ पहिलोचोटि लिएर आउनुभएको
म चाहिँ अब हजुर भतिजलाई पहिलोचोटि अब उसको अब हुन त अब होइन, अब काठमाडौँ सहर हेर्ने घुम्ने रहर पनि थियो होला, तर अब तपाईँको अहिलेको यो परिवेश, यो लकडाउनको कारणबाट अब होइन पूर्ण रूपले हामीले अब होइन खुल्ला रूपमा घुम्ने समय छैन।
हो?
अब यो चाहिँ अब अहिले हाम्रो यो गीत रेकर्डिङकै लागि मात्र भनेर हामी सीमित समय लिएर आएको छौँ सर।
आउनुभएको।
हजुर
ए अब सानैदेखि तपाईँसँग हुर्किएको सेन्मिखा
हजुर।
कस्तो थियो सानोमा चाहिँ उहाँको शील स्वभावहरू? अहिले त अब यस्तो हुनुहुन्छ होइन?
सानोमा अहिले पनि अब ऊ सोझो किराँतीको नामले चिनिन पनि चाहन्छ, उसलाई सोझो किराँती नै भनिन्छ।
आहा ए
अब सानो अवस्थामा पनि त्यस्तो चुलबुले थिएन ऊ भनेको तपाईँको 8-9 वर्षको उमेरमा अब होइन अब यसो अब खाने बस्ने, अब स्कुल जाने, अब त्यत्रो अब साथीभाइहरूसँग अब धेरै हेलमेल गरेर पनि ऊ हिँडेन।
ए
तपाईँको आफ्नो ठाउँमा हिँड्ने, आफ्नो बाटोमा आउने, अब साथीभाइहरूसँग त्यो झगडा गर्ने उ गर्ने अथवा होइन काका काकीलाई मलाई यस्तो भएन उस्तो भएन भनेर उसले सताउने काम कहिले पनि गरेन।
ए भर्खरै तपाईँहरूले नै बिहे गराइदिनु भयो होइन सेन्मिखालाई, भतिजोलाई?
हजुर हजुर। अब कस्तो भने अब तपाईँको अब करिब करिब यो प्राकृतिक नियम पनि हो र अब यसो अब होइन भतिजोको अब राय बुझ्दाखेरि अब गर्ने हो कि भन्ने जस्तो बुझेको हुनाले अब थोरै बहुत मगनी नै गरेर अब हाम्रो किराँती संस्कार अनुसारै गरौँ।
प्राकृतिक नियम पनि बेला पनि भएकै। ए
अब होइन अब अहिले त हरेक अब मिल्ने चोर्ने आदि इत्यादि कुराहरू हुन्छन्, तथापि त्यो उमा नजाउँ, हाम्रो पनि इज्जत छ। अब उहाँ कुटुम्ब उहाँहरूको पनि अब छोरीचेलीहरूको पनि इज्जत छ, त्यो इज्जतमै हामी जाउँ भनेर मगनी गरेर भर्खर बिहे।
धुमधामको साथ बिहे भयो।
हजुर, करिब करिब अब पूर्ण रूपले छिनोफानो चाहिँ छैन, अब लिएर भित्राउने रितभात गरिएको छ।
ए
अब पुनः अब हाम्रो फेरि अन्तिम चुलाबाट निकालेर फेरि अब राई जातिको त्यो वाग्दत्ता बोल्ने, त्यो वाग्दत्ता शुद्धता चाहिँ गर्नु बाँकी नै छ।
वाग्दत्ता दिने भन्छ। ए बाँकी नै छ, अब मङ्सिर लाग्दैछ, ठिकै।
हजुर, मङ्सिर लाग्दैछ। हजुर।
हामी अन्तिममा आएको छौँ। जितेन सर पनि गाएको के एउटा गीत सुनाउनुहुन्छ?
अब अहिले मेरो गीतभन्दा पनि अब भाइकै कलालाई चाहिँ हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ होइन। आगामी दिनमा हामी त छँदैछौँ होइन, तर यो आजको सौगात, यो हाम्रो जम्का भेट चाहिँ विशेष गरेर अब सेन्मिखा भाइकै लागि नै सीमित राखौँ न यतिमै है भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ।
छँदैछु। पक्कै पनि आजको गीत यो म्युजिक भिडियो छायाङ्कन हुँदैछ, यो गीतले सफलता पाओस्, हिट बनोस्। सेन्मिखा यसै हिट उसै हिट होइन, पहिला पनि अब धेरै चर्चित हुनुभएको, फेरि यो गीतबाट पनि उहाँको चर्चा आओस् र गीतको सफलताको शुभकामना दिन चाहन्छु।
र अन्त्यमा जाँदा जाँदै एउटा कुरा मलाई अवश्य भन्नु मन लागेको छ।
अच्छा हजुर,
यहाँ कतिपय साथीहरूले प्रतिक्रियाहरू दिइरहेछ। अब सेन्मिखालाई पनि कमाई खाने भाँडो बनाएछ होइन भन्ने कुराहरू गरिरहेछ। दर्शकहरूलाई यो अवगत गराउन चाहन्छु, सेन्मिखालाई हामीले यहाँसम्म एउटा कोसेली उहाँलाई दिइरहेछौँ, कसैबाट चन्दा उठाएर कसैलाई हार गुहार गरेर गरेको होइन। यो हाम्रो एउटा परिवार हो। हामीले व्यक्तिगत रूपमा उहाँलाई चाहिँ उहाँको पहिलो चाहना नै गायन भएको कारणले गर्दा यहाँहरू माझ यसरी ल्याउने प्रयास गरेका हौँ। यो कुरालाई चाहिँ सन्मिखाको भलो चाहनेहरूले एकदमै सकारात्मक रूपले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, तपाईँहरू चारैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।